हेलो साथीहरू, welcome to Loksewa. आज फेरि पनि हामीहरू हजुरहरूको माझमा आइसकेको छु अर्को भिडियो लिएर। र आजको भिडियो भनेको आइसिसिआर को पार्ट 1 मा रहेको छ, that is registration part. हामीले धेरै जसो क्वेरी रिसिभ गरिसकेका छौँ कि दाइ अब मेरो मिडल नेम छुट्यो, इमेल मिस्टेक भयो, मोबाइल नम्बर मिस्टेक भयो, पासपोर्ट नम्बर मिस्टेक भयो, के गर्ने? त्यही भएर अब हेर्नुहोस्, जे पार्ट तपाईँले रेजिस्ट्रेसनमा रेजिस्टर गर्दै हुनुहुन्छ त्यो चाहिँ चेन्जेस हुँदैन। त्यही भएर हल्का सोचेर सम्झेर फर्म भर्न आग्रह छ हाम्रो तर्फबाट। र आज अप्रिल 15 रहेको छ र लास्ट डेट भनेको 30 मई रहेको छ। सो अहिले पनि 1.5 महिना जतिको छ। यसो छैन कि फर्स्ट कम फर्स्ट सर्भलाई स्कलरसिप दिने हो। टाइम लिनुहोस्, कुरा बुझ्नुहोस्, त्यसपछि बल्ल फर्म फिलअप गर्नुहोस्। हाम्रो यो आग्रह छ, किनभने एकचोटि तपाईँहरूले फर्म सबमिट गरिसकेपछि हामीले त्यसमा केही गर्न मिल्दैन। लास्ट इयर 27 प्लस स्टुडेन्टहरूको फाइनल सबमिसन पछि हामीले कन्ट्याक्ट गर्नुभयो थियो उहाँहरूले, तर हामीले एट लास्ट हामी केही गर्न सकेनौँ। र यसपालि पनि हामीले 3-4वटा क्वेरी रिसिभ गरिसकेका छौँ। दाइ हाम्रो इमेल मिस्टेक भयो, हाम्रो त्यो first name middle name mistake भयो, या फिर लास्ट नेम मिस्टेक भयो, स्पेलिङ मिस्टेक भयो, योहरू रेजिस्ट्रेसन पार्ट पछि चेन्जेस हुँदैन। त्यही भएर रेजिस्ट्रेसन पार्ट आज हामी चर्चा गर्नेछौँ। र हामी हल्का बिजी भएको छ अहिले ब्रिज कोर्सको लागि। ब्रिज कोर्सको एडमिसन चलिरहेको छ। यसपालिदेखि हामीले ब्रिज कोर्स पनि थालिसकेका छौँ र हाम्रो कम्प्युटर क्लास चलि नै रहेछ। त्यही भएर हल्का बिजी सेड्युलले गर्दा हामीले भिडियो समयमा नदिन सकेका, त्यसको लागि क्षमा प्रार्थी छौँ। र आउने दिनमा हामी ट्राई गर्छौँ कि सकेसम्म चाँडोभन्दा चाँडो भिडियो रिलिज होस्। हस्त भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला र भिडियो सेयर र लाइक गर्न नबिर्सनु होला। अब हेर्नुहोस्, सबैभन्दा पहिला म स्टार्टिङ बेसिकबाट गरिरहेको छु। हामी गुगल क्रोम खोलिसकेपछि A2 scholarship portal मैले सर्च गरेँ। सर्च गरिसकेपछि यस्तो आउँछ तपाईँलाई। अब यसमा मैले फर्स्टमा क्लिक गरेपछि हेर्नुहोस्, मैले यहाँ क्लिक गरेपछि त्यहाँ क्लिक गरिसकेपछि तपाईँलाई यस्तो पोर्टल आउँछ। अब हेर्नुहोस्, यहाँ जुन छ नि, तपाईँले जति पनि रिफ्रेस गर्नुहोस् केही फरक पर्दैन। धेरै जस्तो स्टुडेन्टले मलाई कुरा भन्यो कि दाइ मैले रिफ्रेस गरिरहेको छु केही भइरहेको छैन, ब्राउजर चेन्ज गरेर पनि हेरेँ केही भइरहेको छैन। यसको सिम्पल एन्सर के छ, यहाँ जुन छ एडमिसन टु एलुमनाई, यसमा क्लिक गर्नुहोस्। यसमा गरिसकेपछि तपाईँको पोर्टल आफै ओपन हुन्छ, मेन पोर्टल, जहाँ हामीले रेजिस्ट्रेसनको अप्सन पाउँछौँ। जसरी यहाँ हेर्नुहोस्, हामीले यहाँ खोलेर राखेका छौँ, यस्तो अप्सन पाउँछौँ। यहाँ खुलिरहेको छ अर्को ट्याबमा, यहाँ हेर्नुहोस् खुलिसक्यो। अब यो ट्याब मैले बन्द गरिदिएँ। अब यसमै हामी कन्टिन्यू गर्छौँ। अब हेर्नुहोस्, यहाँ तल गरेपछि यहाँ हामी लगइनको अप्सन पाइरहेछौँ, पोर्टल लगइन। अब यहाँ हामी लगइन नगरेर अहिले रेजिस्ट्रेसन गर्छौँ। रेजिस्ट्रेसनमा गएर एप्लिकेन्ट रेजिस्टरमा गर्ने, क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँको यस्तो पोर्टल खुल्छ। अब हेर्नुहोस् यहाँ, please read guidelines before registration. The information entered by the student should be sincerely filled. If the details entered by the student at any stage of the admission process are found incorrect and does not match with the original documents or entries in duplicates are found, the admission of the said student will be cancelled. भन्नाले यो फर्महरू जुन तपाईँले फिलअप गर्दै हुनुहुन्छ यसमा र तपाईँको जुन ओरिजिनल आइडी प्रुफ छ भन्नाले तपाईँको ओरिजिनल जुन डकुमेन्ट छ त्यो चाहिँ म्याच हुनु पर्यो। इनकेस म्याच भइएन भने त्यो तपाईँलाई क्यान्सल हुन्छ। अब हेर्नुहोस्, मैले यहाँ फर्म स्टार्ट गर्छु। यहाँ मैले टाइटल चुज गरेर अब एउटा अझ क्वेरी मैले के हिजो रिसिभ गरेको थिएँ रातितिर, मिस्टर छु र मिसेस सेलेक्ट भइसकेको छ, के गर्ने भाइ? अब चेन्जेस हुँदैन, अब रेजिस्ट्रेसन फेरि गर एकचोटि। यहाँ यस्तो माइनर मिस्टेक चाहिँ नगरिदिनु होला। अब मैले यहाँ आफ्नो फर्स्ट नेम भनेको तपाईँको अब सपोज मेरो फर्स्ट अमित कुमार सिन्हा छ भने अमित फर्स्ट नेम भयो, कुमार मिडल नेम र सिन्हा लास्ट नेम भयो। इनकेस तपाईँको अब कसैको के हुन्छ, अमित कुमारै छ, त्यसमा न फर्स्ट न लास्ट छ, त्यही भएर अमित चाहिँ फर्स्टमा आउँछ र कुमार चाहिँ लास्टमा, मिडल चाहिँ छोडिदिनु होला है। र इनकेस केही डाउट परिरहेछ भने हल्का समय दिनुहोस् एडमिनलाई होइन। इनकेस तपाईँहरूलाई केही डाउट अथवा समस्या परिरहेछ भने हाम्रो वाट्सएप र टेलिग्राम लिङ्क अभाइलेबल रहेको छ, त्यसमा तपाईँहरूले जोइन भएर क्वेरी आफ्नो सोद्धा हुन्छ। पर्सनल लेभलमा क्वेरी हामीले अहिले धेरै रिसिभ गरेर आएको छौँ, किनभने हामी पनि आफ्नो सेड्युलमा बिजी नै हुन्छौँ, त्यही भएर हल्का पेसेन्स चाहिँ राखिदिनुहोस्। अब यदि ग्रुपमा सल्भ भएन भने तपाईँ हाम्रो एडमिनसँग सर्ट आउट गर्नुहोस् होइन। इनकेस एडमिनहरू अभाइलेबल हुनुहुन्न भने केही छिनको लागि वेट गर्नुहोस् होइन, आत्तिनु चाहिँ भएन। अब धेरै जसो क्वेरी मैले रिसिभ गरेको थिएँ, थुक्कै अहिलेसम्म भिडियो आएको छैन, यो आएन त्यो आएन, यो कुरा हामीले इग्नोरै गरेर आउँछौँ, तर तैपनि हल्का नराम्रो लाग्दिन्छ, किनभने हाम्रो पनि आफ्नो बिजी सेड्युल छ। यस्तो छैन कि हामी 24/7 युट्युबमै अभाइलेबल हुन्छौँ, हामीसँग पनि आफ्नो सेड्युलहरू छ होइन, हाम्रो पनि आफ्नो डेली सेड्युल छ, आफ्नो प्रोग्राम छ, त्यही भएर हल्का ढिलो भएको छ यसपालि। यसपालि हाम्रो लास्ट इयर ब्रिज कोर्स नभएर हामीले टाइममै तपाईँहरूलाई भिडियो प्रोभाइड गराएको थियौँ। यसपालि हल्का बिजी भएकोले हल्का टाइम चाहिँ लागेको छ, त्यसको लागि क्षमा छ। अहिले पनि हामीसँग ढुक्क बस्नुहोस्, तपाईँको फर्म फिलअप पनि गरिदिन्छौँ। इनकेस तपाईँहरूलाई केही समस्या परिरहेको छ भने त्यो पनि सर्ट आउट गर्छौँ।
अब त्यसपछि यहाँ आउँछ नेसनालिटीमा नेपाल चुज गर्नुहोस्। फादर नेममा फर्स्ट नेम, लास्ट नेम र फर्स्ट नेम, मिडल नेम र लास्ट नेम राखिदिनुहोस्। त्यसपछि मदर्स नेम तपाईँ आफ्नो राख्नुहोस्। यो भयो फर्स्ट नेम, मदरको first name, mother middle name, mother last name. त्यसपछि जेन्डर, आफ्नो जेन्डर चुज गर्ने, यहाँ मेल कि फिमेल, मेल। त्यसपछि तपाईँहरूले मोबाइल नम्बर आफ्नो राख्नु होला, किनभने मोबाइल नम्बर एकदम म्यान्डेटरी छ। अब यहाँ इमेल मैले चेन्ज गरेँ आफ्नो। त्यसपछि पासपोर्ट अफ your country, अब मैले पासपोर्ट नम्बर राखेँ। र युनिक अब passport number of your country हो, पासपोर्ट मैले राखेँ। त्यसपछि युनिक आइडेन्टिफिकेसन नम्बरमा तपाईँहरूले आफ्नो नागरिकता राख्न सक्नुहुन्छ। यो भयो। अब एप्लाई फर के को लागि तपाईँहरूले एप्लाई गर्दै हुन्छ, युजी, पिजी, पिएचडी, डिप्लोमा र certificate for only for languages performing arts. यसको अब यदि यसको डिटेल तपाईँलाई बुझ्नु छ भने हाम्रो योभन्दा पहिला हामीले भिडियो अपलोड गरिसकेका छौँ, त्यसको बारेमा त्यहाँ गएर तपाईँले यसको कोर्सहरूको बुझ्न सक्नुहुन्छ। अब सपोज मैले युजीको लागि एप्लाई गरिरहेको छु, किनभने धेरै जसोले युजीको लागि एप्लाई गरिरहेको छ अहिले। अब डेट अफ बर्थ मैले यहाँ चुज गरेँ, तपाईँले आफ्नो चुज गर्नुहोस्, भयो। त्यसपछि एउटा पासवर्ड चाहिँ बनाउनु पर्छ तपाईँहरूले। यहाँ पासवर्ड बनाउँदाखेरि at least one letter, at least one capital letter, at least one numerical values, be at least 8 character and at least one special character. त मैले पनि यहाँ राखिदिएँ, तपाईँहरू पनि आफ्नो पासवर्ड बनाउन सक्नुहुन्छ। Are you currently studying in India? अब यस छ भने यस चुज गर्नुहोस्, नो छ भने नो चुज गर्नुहोस्। मैले छैन, त्यही भएर मैले नो चुज गरेँ। त्यसपछि यहाँ क्याप्ची कोड राख्नु होला र मैले यहाँ फाइनल सबमिसन गरेँ। अब फाइनल सबमिट गरिसकेपछि अब रेजिस्ट्रेसन पार्टमा लगभग मेरो अलमोस्ट ओभर भयो। अब यहाँ हेर्नुहोस्, सक्सेस रेजिस्ट्रेसन सक्सेसफुली। अब मैले यहाँ हेर्नुहोस्, रेजिस्ट्रेसन त भयो मेरो, अब इमेलमा जानुपर्छ। अब यहाँ हेर्नुहोस्, आइसिसिआर अपडेटमा गएर मैले अपडेट्समा मेरो गएर यहाँ आइसिसिआर चेक गर्छु होइन, लेखेको छ। अब हेर्नुहोस् यहाँनिर के लेखाएको छ, Indian Council for Cultural Registration, welcome to Indian Council for Cultural Registration. Hi Amit, thanks for your registration in A2A scholarship portal. You may login to apply online. अब लगइन पोर्टल मेरो यहाँ छ, लगइन आइडी यो रहेको छ, पासवर्ड मैले जुन रेजिस्ट्रेसनको टाइममा गरेको थिएँ त्यो भयो। अब यहाँ मैले क्लिक गरेपछि यहाँ हेर्नुहोस्, मैले यहाँ क्लिक गरिसकेपछि डाइरेक्ट अब म लगइनतर्फ जान्छु। यति गरिसकेपछि मैले कम्प्लिट गरेँ। कम्प्लिट गरिसकेपछि तपाईँको लगइन सक्सेसफुल हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु ड्यासबोर्ड भयो, पर्सनल डिटेल भयो, यहाँ personal detail, education detail check गर्न सक्नुहुन्छ, other detail, document, profile, status यहाँ चेक गर्न सक्नुहुन्छ सब कुरा। स्कलरसिप ग्रान्ट छ कि छैन यो कुरा चेक गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् ड्यासबोर्डमा गएर मैले यहाँ एप्लाई फर स्कलरसिप मैले क्लिक गरेँ। यति गरिसकेपछि अब हेर्नुहोस् यहाँ केही फर्म फिलअप गर्नुपर्छ। हेर्नुहोस् यहाँ मैले अगाडि नै भनेको थिएँ तपाईँहरूलाई केही कुराहरू चेन्ज हुँदैन। अब जसरी मेरो यहाँ मिस्टर मिसेस त चेन्ज भइहाल्छ, त्यसले समस्या छैन। फर्स्ट नेम, मिडल नेम र लास्ट नेम चेन्ज हुँदैन। त्यसपछि gender, date of birth, passport number, कन्ट्रीहरू change हुँदैन है। यो कुराहरू माइने बेसिक कुराहरू रहेछ र योहरू चेन्जेबल हुँदैन। त्यसपछि फादर्स नेम र मदर्स नेमहरू पनि चेन्ज हुँदैन। अब हेर्नुहोस् यहाँ के रहेछ भन्दाखेरि इङ्ग्लिस प्रोफिसियन्सी। अब इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट गर्दाखेरि यदि छ भने यहाँ धेरै जसोले मलाई के भनेको छ, इङ्ग्लिस प्रोफिसियन्सी त टफेल राख्ने कि नराख्ने, यहाँ छैन भने नो गर्नुहोस्, केही अप्ठ्यारो पर्दैन। अब यसको भिडियो हामी राति अपलोड गरिदिन्छु तपाईँहरूलाई। अब लगइन, अब form fill up step by step कसरी गर्ने त्यो हामी नेक्स्ट भिडियोमा चर्चा गर्छौँ। यदि तपाईँहरूलाई केही डाउट छ भने हाम्रो वाट्सएप र टेलिग्राम लिङ्क अभाइलेबल छ, त्यसमा जोइन भएर तपाईँहरूले आफ्नो क्वेरी पोस्ट गर्न सक्नुहुन्छ। इनकेस त्यहाँ पनि तपाईँलाई सोल्युसन भेटेन भने, चित्त बुझ्दो सोल्युसन भेटेन भने तपाईँहरूले एडमिनलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र एडमिनलाई कन्ट्याक्ट गर्दाखेरि वाट्सएपमा मेसेज छोड्नुहोस्, केही समय दिनुहोस्, किनभने एडमिन पनि आफ्नो समयमा बिजी छ, त्यही भएर केही समय दिनुहोस्। इभिनिङ अथवा नाइटसम्म तपाईँले रेस्पोन्स पाउने नै हुनुहुन्छ, यतिको एसुरेन्स हामी दिन्छौँ। यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला र भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनु होला। हस्, thank you.